एयर डाइनेस्टीको हेलिकोप्टर नुवाकोटको शिवपुरीमा दुर्घटना हुँदा 5 जनाको मृत्यु। मृतकमध्ये 4 चिनिया नागरिक। छानबिन गर्न 3 सदस्यीय जाँचबुझ आयोग गठन। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा कार्यदलले जुटाएको सहमति शान्ति प्रक्रियाको कोसेढुंगा भएको शीर्ष नेताहरूको भनाई। जारी अधिवेशनबाटै पारित गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। बाँदर नियन्त्रणको उपाय 1 महिनाभित्र सुझाउन कृषि समितिको निर्देशन। कानुन अनुकूल समाधान खोज्ने सरकारको जवाब। बंगलादेशका अन्तरिम सरकार प्रमुख युनुसद्वारा हिंसात्मक गतिविधि नगर्न देशवासीलाई आह्वान। प्रतिशोधतर्फ नलाग्न नेतृ खालिदा जियाको अपिल। र नेपालले काभा महिला नेसन्स भलिबल लिगको उपाधि जित्ने अवसर गुमायो। प्रतिस्पर्धात्मक फाइनलमा भारत 3-2 को सेटमा विजयी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौरमा एयर डाइनेस्टीको हेलिकोप्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। काठमाडौँबाट उडेको 3 मिनेटमै सम्पर्कविहीन भएको हेलिकोप्टर रसुवा जाँदै थियो। दुर्घटनामा क्याप्टेन अरुण मल्ल तथा 4 जना चिनिया पर्यटकको मृत्यु भएको हो। 30 वर्षदेखि हेलिकोप्टर उडाउँदै आएका मल्ल सिनियर क्याप्टन हुनुहुन्थ्यो। ज्यान गुमाउने चिनिया नागरिकहरू जुताओ ताङ, चियाली, यिआओ ऊ र चेमिङ सी छन्। उनीहरू आगोले जलेको अवस्थामा फेला परेको नुवाकोटका प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीले जानकारी दिनुभयो। प्रत्यक्षदर्शीका अनुसार हेलिकोप्टर रुखमा ठोकिएर आगो लाग्दै खोल्सामा खसेको थियो। त्रिभुवन विमानस्थलबाट दिउँसो 1:14 रसुवाको स्याफ्रु बेसीका लागि उडेको 9NAZD call साइनको हेलिकोप्टर उडेको केही समयमै सम्पर्कविहीन भएको थियो। दुर्घटनामा ज्यान गुमाएका 5 जनाको शव काठमाडौँ ल्याइँदैछ। त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमपछि परिवारजनलाई बुझाइने प्रहरीले जनाएको छ। यसअघि एयर डाइनेस्टीको हेलिकोप्टर सन् 2019मा पनि दुर्घटनामा परेको थियो। 9MI call sign भएको हेलिकोप्टर ताप्लेजुङको पाथिभारा मन्दिरबाट तेह्रथुम फर्कने क्रममा दुर्घटना भएको थियो। उक्त दुर्घटनामा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी तथा एयर डाइनेस्टी तथा यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पाको निधन भएको थियो। सरकारले एयर डाइनेस्टीको हेलिकोप्टर दुर्घटनाबारे छानबिन गर्न 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको छ। आज बसेको मन्त्री परिषदको आकस्मिक बैठकले नेपाली सेनाका वरिष्ठ पाइलट सुभाष थापाको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरेको हो। एरोनोटिकल इन्जिनियर विष्णु बस्नेत र तनुजा पोखरेल सदस्य हुनुहुन्छ। आयोगलाई प्रतिवेदन पेश गर्न 1 महिनाको समय दिइएको छ।
यस घटनामा मृत्यु भएका यात्रुहरू सबै चाइनिज चिनिया नागरिकहरू भएको यसकारणले नेपाल सरकार, चीन सरकार र चिनिया जनताप्रति पनि हार्दिक संवेदना व्यक्त गर्न चाहन्छ। र यो घटनाको छानबिनको लागि जाँचबुझको लागि प्रतिवेदन पेश, जाँचबुझ गरी प्रतिवेदन पेश गर्न देहायको दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको छ। एक नम्बरमा श्री सुभाष थापा, वरिष्ठ पाइलट, नेपाली सेना संयोजक, श्री विष्णु बस्नेत, एरोनोटिकल इन्जिनियर सदस्य, श्री तनुजा पोखरेल, सिडिई एरोनोटिकल सदस्य। जाँच आयोगको कार्यावधि काम सुरु भएको मितिले 30 दिन हुने।
आज दिउँसो एयर डाइनेस्टीको हेलिकोप्टर दुर्घटना हुँदा क्याप्टन अरुण मल्ल र 4 जना चिनिया पर्यटकको निधन भएको थियो। सरकारले घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवार र चीन सरकारप्रति संवेदना व्यक्त गरेको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले पनि हेलिकोप्टर दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ।
नेपालमा अहिलेसम्म भएका हेलिकप्टर दुर्घटनामा 97 जनाले ज्यान गुमाइसकेका छन्। हवाई सुरक्षाका दृष्टिले जोखिमयुक्त मानिन्छ नेपाल। कहिले मौसमका कारण त कहिले भौगोलिक अवस्थाको कारण देखाएर प्रतिवेदनहरू दुर्घटनाका सार्वजनिक भइरहन्छन्। यसले नेपालको हवाई सुरक्षामाथि समेत प्रश्न उठाएको छ। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनासँगै नेपालमा 42 वर्षको अवधिमा 39वटा हेलिकप्टर दुर्घटनामा परेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार यी दुर्घटनामा 97 जनाले ज्यान गुमाइसकेका छन्।
नेपालमा पहिलो हेलिकप्टर दुर्घटना सन् 1979 डिसेम्बर 27मा भएको थियो।
लाङटाङमा भएको नेपाली सेनाको भिभिआइपी हेलिकप्टर दुर्घटनामा 6 जनाको निधन भएको थियो। त्यस यता हेलिकप्टर दुर्घटना निरन्तर बढ्दै गएका छन्। सबैभन्दा धेरै मानवीय क्षति भने सन् 2006मा ताप्लेजुङको घुन्सामा भएको श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटनामा भएको थियो। 24 जनाको ज्यान जाने गरी भएको उक्त दुर्घटनामा तत्कालीन मन्त्री गोपाल राईसहित उच्च सरकारी अधिकारीहरूको निधन भएको थियो। यसले नेपालको हवाई सुरक्षामाथि नै प्रश्न उठाएको छ। गत वर्ष दुईवटा हेलिकप्टर दुर्घटना भएका थिए। 2080 वैशाख 21 गते सङ्खुवासभामा सिमरिक एयरको हेलिकप्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको थियो भने असार 26 गते मनाङ एयरको हेलिकप्टर सोलुखुम्बुमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। सन् 2001 देखि 2024 सम्मको अवधिमा मात्रै 30वटा हेलिकप्टर दुर्घटना भइसकेका छन्। 2000 अघिका दुर्घटनामा 10 जनाको मृत्यु भएकोमा त्यस यता 87 जनाले ज्यान गुमाइसकेका छन्। सन् 2006मा सबैभन्दा बढी 5वटा हेलिकप्टर दुर्घटना भएको तथ्याङ्क छ। नेपालको हवाई क्षेत्र असुरक्षित भन्दै सन् 2014 देखि युरोपियन युनियनले नेपालको हवाई सेवालाई सुरक्षा सूचीमा राखेको छ। उक्त सूचीबाट हटाउने तयारी भइरहेका बेला यो वर्ष एक महिनाकै अन्तरालमा दुईवटा हवाई दुर्घटना भएका छन्। 2 साता अघि सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो भने चालक बाँच्न सफल भएका थिए।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, उपभोग्य सामग्रीको मूल्य नियन्त्रण गर्न के गर्नु पर्ला? हाम्रो प्रश्न रहेको छ, प्रभावकारी अनुगमन, बी उत्पादन वृद्धि र सी उपभोक्ता सचेत। जनमतको अन्तिम परिणाम यस्तो छ, ए प्रभावकारी अनुगमनमा 48%, बी उत्पादन वृद्धिमा 33% र सी उपभोक्ता सचेतमा 19% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
नेपाली आकाशमा बारम्बार हवाई दुर्घटना हुनुलाई के भन्ने? ए हवाई सुरक्षामा लापरवाही, बी जटिल भूगोल र मौसम र सी मानवीय त्रुटि। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हेलिकप्टर दुर्घटना सम्बन्धी थप समाचारहरू हामी केही बेरमा बाँकी नै छ। लागौँ अहिले अर्को प्रसङ्गतर्फ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा कार्यदलले गरेको सहमति सहितको प्रतिवेदन शीर्ष नेतालाई बुझाइएको छ। प्रतिवेदन बुझ्दै प्रमुख तीन दलका शीर्ष नेताले शान्ति प्रक्रियाका लागि कोसेढुङ्गा साबित हुने बताएका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई कार्यदलले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकको प्रतिवेदन बुझाएको हो। प्रधानमन्त्री ओलीले अब शान्ति प्रक्रियाका बाँकी काम पूरा हुने बताउनुभयो। राजनैतिक दलहरूबीच भएको सहमति विश्व समुदायलाई पनि स्वीकार्य हुने भन्दै उहाँले संसदको यही अधिवेशनबाट विधेयक पारित गराउने समेत बताउनुभयो।
अब यसलाई संसदको समितिले, मैले विश्वास लिएको छु, सर्वसम्मतिले पारित गरेर पठाउँछ र पूर्ण हाउसले पनि यसलाई यसै सदनमा नै हामी पास गर्छौँ। यसमा प्रतीक्षा गर्नुपर्ने कुनै कारण छैन। यसै अधिवेशनमा हामी पास गर्छौँ। यसलाई काफी छलफल भइसकेको छ।
नेपाली कांग्रेसका सभापति देउवाले 18 वर्षदेखि अल्झिएको संक्रमणकालीन मुद्दाको काम टुङ्गोतर्फ उन्मुख भएको बताउनुभयो।
आफैले नै नेपालको चाहिँ नि जो इन्सर्जेन्सी जसलाई भनिन्छ, भन्ने गरिन्छ, त्यो चाहिँ नि किसिमको चाहिँ नि जो त्यसलाई त्यसको चाहिँ समाधान गर्नका लागि जो प्रतिवेदन मिहिनेत गरेर ल्याउनु हुन्छ, त्यसको लागि उहाँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, नेपालले चाहिँ यसलाई चाहिँ अब हामीले टुङ्गोमा पुर्याएको खण्डमा संसारमा नै यो चाहिँ अत्यन्तै यो विश्वका लागि पनि एउटा अनुकरणीय हुनेछ र यसले अझ चाहिँ नेपालको चाहिँ जो चाहिँ यसलाई पूर्ण रूपमा हामीले सक्यौँ भनेदेखिलाई नेपाललाई चाहिँ नि एउटा अनुकरणीय रूपमा अरू देशमा विश्वास लिएको छु मैले। काममा सबैलाई सफलता मिलोस्।
माओवादी केन्द्रका अध्यक्ष दाहालले टीआरसीको विषयलाई लिएर दलहरूबीच देखिएको सहमति सकारात्मक भएको बताउनुभयो। सत्ताबाट हटेपछि पहिलो पटक प्रधानमन्त्री कार्यालय पुगेका दाहाल त्यति खुलेर भने बोल्नु भएन।
लामो समयदेखि छलफलमा रहेको सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको यो विषय अहिले जुन मेहनत र स्पिरिटका साथ कार्यदलले अहिले भर्खरै माननीय गृहमन्त्री रमेश लेखकजीले भने जस्तो अरूहरूको पनि सहयोग लिएर धेरै छलफल गरेर पीडित मैत्री बनाउने कोसिस त हाम्रो पहिलेदेखि नै थियो, बनाउँदै यसलाई एउटा निष्कर्षमा पुर्याइएको छ। यो हामी सबैको निम्ति, राजनीतिक नेतृत्वको निम्ति मात्रै होइन, समग्र नेपाली जनताको लागि जो शान्ति, स्थिरता र समृद्धिको पक्षमा छन् ती सबैको निम्ति खुसीको कुरा हो।
झण्डै 2 वर्षदेखि संसदमा दर्ता भएको विधेयकमा मुख्य दलहरूबीच चारवटा विषयमा कुरा नमिल्दा अल्झिएको थियो। त्यही विषयमा सहमति खोज्न असारको तेस्रो साता काङ्ग्रेसका रमेश लेखक, एमालेका महेश बर्तौला र माओवादी केन्द्रका जनार्दन शर्मा सदस्य रहेको 3 सदस्यीय कार्यदल गठन गरिएको थियो। कार्यदलले समितिमा नमिलेका चारवटा बुँदा मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घनका विषयसहित मेलमिलापका लागि स्वतन्त्र सहमति हुन नसकेका घटनाका विषय, सशस्त्र द्वन्द्वमा जोडिएका तथा प्रभावित व्यक्ति र मृत्यु भएका घाइते तथा अपाङ्ग भएका सुरक्षाकर्मी र निजका परिवारको बारे घटी सजायको माग दावीका सम्बन्धमा सहमति जुटाएको हो। यसअघि यी चारवटा विषयमा प्रमुख 3 दलबीच कुरा नमिल्दा विधेयक कानुन समितिमा अड्किएर बसेको थियो। दलहरूबीच कुरा नमिल्दा 18 वर्षदेखि शान्ति प्रक्रियाको बाँकी काम पनि टुङ्गोमा पुग्न सकेको थिएन। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा प्रमुख दलले सहमति गरे पनि ऐन कार्यान्वयन मुख्य चुनौती भएको सरोकारवालाहरूले बताएका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम सरोकारमा उनीहरूले सहमति भएको विषयलाई यसै अधिवेशनबाट पारित गराएर फास्ट ट्र्याकमा काम गर्नुपर्ने बताए।
हामीले विधेयक निर्माण गरिसकेपछि आयोग बनाउँदाखेरि, समिति बनाउँदाखेरि 7 जनाको आयोग बनाउने, 5 जना कर्मचारी राख्ने गरेर त हुँदैन नि। त्यसलाई आवश्यक बजेटको कुरा चाहिन्छ, त्यसपछि आवश्यक कर्मचारीको व्यवस्था गर्नुपर्छ। तपाईँले जुन मुद्दाहरू चाहिँ अहिले समितिमा छन्, आयोगमा छन्, ती मुद्दाहरूको किनाराको लागि त हामीले प्रत्येक प्रदेशमा चाहिँ कर्मचारी खटाउनु पर्यो नि, प्रत्येक जिल्लामा चाहिँ कर्मचारी खटाउनु पर्यो नि, तब न काम चाहिँ युद्ध स्तरमा जान्छ।
ऐन चाहिँ तत्काल पारित हुनुपर्छ, तत्काल पारित हुनुपर्छ। 2 वर्षदेखि आयोग खाली छ, पीडितहरू के छन् के केही पनि थाहा छैन भनेपछि पीडितहरू त मरिरहनु भयो, उपचारसम्म पीडित पाइरहेको छैनन्, यो राज्यसँग विश्वासै छैन भनेपछि एउटा चाहिँ आयोग प्रक्रिया विश्वास नगरेर अगाडि बढ्नु पऱ्यो। अर्को भनेको चाहिँ तत्काल चाहिँ पीडितहरूलाई चाहिँ केही न केही राहत चाहिँ राज्यले चाहिँ दिनु पऱ्यो। के हत्याकै हामीले कुराहरू गऱ्यौँ, जस्तो अब अङ्गभङ्ग र को कुरा पनि त्यहाँ कुरा गम्भीर आउनुपर्ने कुराहरू चाहिँ छ होइन। त्यो लगायतको जस्तो अब अरू कुराहरू पनि जस्तो अब यो के अरे घडी सजायको कुराहरू पनि हामीले उठायौँ।
ऐन जब यो पारित हुन्छ त्योभन्दा अगाडि दलहरूले एउटा माइन्ड मेकअप के गर्नु पर्यो भने ऐन मात्रै भएर भएन, यसको कार्यान्वयन पक्ष एकदमै इमान्दारीपूर्वक हुनु पर्यो। निष्पक्ष व्यक्तिहरू, तटस्थ र यो विषयवस्तुमा अलि जान्ने र भिक्टिम सेन्ट्रिक हुन्छ यो आयोगहरू। ट्रान्जिसनल जस्टिस भनेको भिक्टिम सेन्ट्रिक आयोगहरू हो, यो क्रिमिनल कोर्ट होइन। त्यसैले भिक्टिमको इमोसनलाई बुझ्ने किसिमका पीडितहरू, यसमा कुनै विद्वान धेरै ठुलो विशेषज्ञको आवश्यकता हुँदैन। यहाँ तपाईँ विदेशमा हेर्नुहुन्छ भने विभिन्न देशहरूमा पाद्रीहरू, धर्मका गुरुहरू पनि आयोगका पदाधिकारीहरू भएका छन् र राम्रो काम गरेर देखाएका छन्। त्यसैले ती पदाधिकारीहरू कस्तो चयन हुन्छ त्यसमा पनि अलिकति ध्यान दिनुपर्ने। अर्को कुरो बजेट, अत्यन्तै पर्याप्त बजेट चाहिन्छ यो आयोगहरूलाई, किनभने यो आयोग भनेको फर अ टाइम बिङ हो, यो एस्ट्याब्लिस्ड आयोग होइन, यो वर्षौँसम्म काम गर्दैन। त्यसैले यसको लागि अब यो काम त फास्ट ट्र्याक कोर्टमा गर्नुपर्नेछ। पीडितहरूको अब आशा चाहिँ एकदमै मर्न थालेको अवस्था छ।
कार्यक्रम सरोकार आज राति 9 बजे कान्तिपुर टेलिभिजनबाट प्रसारण हुनेछ। साथै कान्तिपुर टेलिभिजनको एप, युट्युब सहितका डिजिटल प्लेटफर्महरूबाट पनि हेर्न सक्नुहुनेछ। बाँदर नियन्त्रणको उपाय 1 महिनाभित्र सुझाउन सरकारलाई कृषि समितिको निर्देशन लगायतका समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको।
अब बाँकी समाचार। बंगलादेशमा आन्दोलन चर्किएपछि पूर्वी नाका काकरभिट्टामा चेक जाँच कडा पारिएको छ। बंगलादेशी नागरिक नेपाल पस्ने आशंकामा सुरक्षा कडा पारिएको हो। नेपाल भारत खुल्ला सीमा क्षेत्रमा संयुक्त गस्ती समेत सुरु गरिएको छ। झापाबाट गणेशमान मुखियाको यो रिपोर्ट हेरौँ।
बंगलादेशमा आन्दोलन चर्किएपछि नेपाल प्रवेश गर्ने पूर्वी नाका काँकरभिट्टामा चेक जाँच कडा पारिएको छ। सबै मानिसको परिचय पत्र हेरिन्छ भने शङ्का लागेका मानिसहरूको अभिलेखसम्म राख्ने गरिएको छ। बङ्गलादेशी नागरिकहरू नेपाल प्रवेश गर्ने यो नाकामा भारतीय समकक्षीसँग नेपाली सुरक्षाकर्मीहरूले कडाइ गर्न समन्वय गरिरहेका छन्। झापा जिल्लाको नेपाल भारत सीमा 144.5 किलोमिटर पर्दछ। विभिन्न मुख्य नाकाहरूमा सुरक्षा पोस्ट भए पनि खुला सीमामा नेपाली सुरक्षाकर्मीले गस्ती तथा पेट्रोलिङ गरिरहेका छन् भने कतिपय ठाउँमा भारतीय सुरक्षाकर्मी अर्थात् एसएसबीसँग नेपाली एपीएफले संयुक्त गस्ती बढाएका छन्।
आउँदाखेरि के देखिन्छ भने एउटा राजनीतिक खालका मान्छेहरू आउँछन्, अर्को चाहिँ यो धार्मिक खालको कट्टर त्यहाँबाट भागेका खेदिएका हिन्दूको नाममा वा मुस्लिमको नाममा आउँछन् र अरू अवैध गतिविधि गर्ने खालका मान्छेहरू पनि आउन सक्छन्। त्यो कुरा आयो भने नेपाललाई ठुलो समस्या हुन्छ।
काँकरभिट्टा नाकाबाट अगस्त 2 तारिक 2 जना बङ्गलादेशी नागरिक नेपाल भित्रिएका छन् भने एकजना 3 तारिक फर्किसकेका छन् भने एकजना नेपालमै रहेको अध्यागमन कार्यालय काँकरभिट्टाले जनाएको छ। कान्तिपुर समाचारका लागि गणेश मुखिया, काँकरभिट्टा, झापा।
प्रतिनिधि सभा गठनको 19 महिनासम्म पनि दुईवटा संयुक्त समितिले नेतृत्व पाउन सकेका छैनन्। राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन र संसदीय सुनवाई समितिले नेतृत्व पाउन नसकेका हुन्। नेतृत्वकै अभावमा समितिहरूले प्रभावकारी काम गर्न सकेका छैनन्। एमाले र काङ्ग्रेसले एक एकवटा समितिको नेतृत्व लिने सहमति भए पनि आन्तरिक भागबण्डा नमिल्दा नेतृत्व चयन हुन नसकेको हो। एमाले राज्यको निर्देशक सिद्धान्त समिति र काङ्ग्रेसले संसदीय सुनवाई समितिको नेतृत्व लिने सहमति भएको थियो, तर नेतृत्वमा कसलाई पठाउन भन्ने अझै निर्णय भएको छैन।
यो 18 महिनासम्ममा हामीले टुङ्ग्याउन सकेनौँ, ढिलो भएको यथार्थ हामीले रियलाइज गर्नुपर्छ। 29 गतेको बैठकबाटै दुवै समितिका सभापतिहरूको निर्वाचन हुने कार्यतालिका प्रस्तुत गर्ने गरी हामी अगाडि बढ्छौँ।
नेपाली काङ्ग्रेसको ले संसदीय सुनवाई समितिको नेतृत्व गर्ने, राज्यको निर्देशक सिद्धान्त कार्यान्वयन र मूल्याङ्कन समितिको नेतृत्व एमाले गर्ने भन्ने सहमति बनेको रहेछ। र त्यसमा चाहिँ त्यो समितिले नै पूर्णता नपाएपछि यतापट्टि नेपाली काङ्ग्रेसको भागको नेतृत्व चाहिँ पुरा हुने भयो, तर यतापट्टिको चाहिँ अर्को उसको चाहिँ नेतृत्वको चाहिँ अवस्था त के छ, समितिले नै पूर्णता नपाइकन त नहुने भयो। त्यसले गर्दाखेरि चाहिँ यो दुईटै समितिहरूको नेतृत्व रोकियो।
अहिले 18 देशका लागि राजदूत सिफारिस भएका छन्। अब उनीहरूको सुनवाई प्रक्रिया सुरु हुँदैछ। यसमा पनि ज्येष्ठ सदस्यको भरमा समिति सञ्चालन हुने हो भने निर्णय प्रक्रियामा समस्या आउन सक्ने देखिएको छ। सांसदहरूले विद्यालय तहदेखि विश्वविद्यालयसम्मको शिक्षा सुधारका लागि शैक्षिक क्षेत्रलाई राजनीतिबाट मुक्त गराउने गरी कानुन बनाउन सुझाव दिएका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आजको बैठकमा सांसदहरूले शिक्षा क्षेत्रलाई दलीयकरणबाट मुक्त बनाउनु पर्ने बताएका हुन्। शिक्षा सम्बन्धी विधेयकमाथि संशोधन दर्ता गराउने सांसदहरूले परीक्षा मूल्याङ्कन प्रणाली पुनरावलोकन गर्न, शिक्षालाई रोजगारसँग जोड्न, मातृभाषा शिक्षा र शिक्षकको व्यवस्था कानुनी रूपमै गर्नुपर्ने लगायतका सुझाव दिएका छन्।
पढ्ने कि सिकाउने भन्ने कुरामा पनि स्पष्ट सैद्धान्तिक रूपमा हामी पढाइ मात्र रहेको छौँ, हामी सिकाइरहेका छैनौँ। त्यसैले गर्दा पढाउने हो कि सिकाउने हो त्यो कुरामा पनि हामी स्पष्ट हुनुपर्छ।
परीक्षा सञ्चालनको विषयमा चाहिँ यो कसरी सञ्चालनको विधि कि व्यवस्थापन र प्रमाणीकरणका विषयहरूलाई प्राविधिक विषयलाई र सैद्धान्तिक विषयहरूलाई वर्गीकरण गरेर प्रदेशलाई स्थानीय तहलाई सहजीकरण गर्ने गरेको एउटा मेकानिजम बनाउनु पर्छ होला।
बैठकमा शिक्षा मन्त्री विद्या भट्टराईले बंगलादेशमा हिंसात्मक आन्दोलनका कारण प्रभावित विद्यार्थी सुरक्षित रहेको र अप्ठ्यारोमा परेकाहरूलाई नेपाल ल्याउन समेत सरकार तयार रहेको बताउनुभयो। मन्त्री भट्टराईले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीको पुनर्संरचनाका लागि समिति गठन भएको समेत जानकारी दिनुभयो।
आफ्ना छोराछोरीले घर छेउकै विद्यालयमा गुणस्तरीय शिक्षा पाउन् भन्ने चाहना सबै अभिभावक हुन्छ। तर ग्रामीण क्षेत्रका अधिकांश सामुदायिक विद्यालयले पढाइको गुणस्तर कायम राख्न नसक्दा अभिभावकहरू दुःख गरेर भए पनि छोराछोरीलाई सहरका निजी विद्यालयमा पढाउन बाध्य छन्। डडेलधुरा सदरमुकाममा रहेको महेन्द्र माविमा भने विद्यार्थीको चाप थेगिन सक्नुहुन्छ। भौतिक पूर्वाधार र गुणस्तरीय पठन पाठनका कारण यो सामुदायिक विद्यालयमा विद्यार्थी अभिभावकको आकर्षण बढेको छ।
डडेलधुरा सदरमुकाम अमरगढी स्थित महेन्द्र माध्यमिक विद्यालयलाई एक दशक अघिसम्म विद्यार्थी पाउनै मुस्किल थियो। नयाँ विद्यार्थी भर्ना हुनै नआउने र पुरानालाई टिकाउन हम्मे हम्मे पर्न थालेपछि विद्यालयले दक्ष शिक्षक व्यवस्थापनदेखि शैक्षिक प्रशासन सुधारसँगै शिक्षण सिकाइ क्रियाकलापलाई विद्यार्थी मैत्री बनाउँदै लग्यो। यो प्रयासले राम्रो काम गर्यो। चालु शैक्षिक सत्रमा मात्रै यो विद्यालयमा 490 जना विद्यार्थी नयाँ भर्ना भएका छन्।
हामीहरूको पढाइको कक्षाहरू पनि एकदमै व्यवस्थित छन्। स्कुलमा सबै पढाइको कक्षाहरू भयो अनि कम्प्युटर ल्याब भयो, लाइब्रेरी भयो, सबै फेसिलिटी पनि छ हाम्रो लागि। अनि पढ्ने वातावरण पनि एकदमै राम्रो छ।
शिक्षकहरूले ट्युसन क्लास पनि सञ्चालन गरेका छन्। यहाँ प्रत्येक महिना टेस्ट हुन्छ र टेस्टको आधारले विद्यार्थीको कति ट्यालेन्ट छ भनेर छुट्याउन सक्छन्।
राम्रोसँग पढाउनुहुन्छ। यो स्कुलमा स्कुल बस छ, टाढाको विद्यार्थीहरू आउँछन्।
प्रत्येक क्लासमा सीसीटीभी क्यामेरा र प्रोजेक्टरको पनि व्यवस्था छ। यस कारणले हाम्रो प्रधानाध्यापकज्यूले प्रत्येक क्लासका प्रत्येक गतिविधिहरूलाई उहाँले आफ्नो अफिस रुमबाट हेर्न सक्नुहुन्छ।
महेन्द्र माविमा अङ्ग्रेजी माध्यममा पनि पठन पाठन हुन्छ। यहाँ 1 देखि 5 सम्म अङ्ग्रेजी माध्यम र कक्षा 6 देखि 10 सम्म नेपाली र अङ्ग्रेजी दुवै माध्यममा पढाइ हुने गर्दछ।
दैनिक रूपमा होमवर्क दिने गरेको छ अनि कपी चेक अनि बच्चाहरूको चाहिँ अनुशासनका कुराहरूदेखि लिएर सबै कुराहरू राम्रो भएको हुनाले मैले पनि बच्चाहरूलाई अन्यत्रबाट यता चाहिँ पढाउने चाहिँ महसुस गरेँ अनि यतैतिर पढाइरहेको छु।
ग्रामीण क्षेत्रका धेरै विद्यालयहरू यतिखेर विद्यार्थी अभावमा बन्द हुने वा मर्ज गर्नुपर्ने अवस्थामा पुगेका छन्। महेन्द्र माविमा पनि 8 वर्षअघि विद्यार्थीको अनुपातमा शिक्षक बढी भएकोले सरुवा गरिएको थियो, तर अहिले दरबन्दीका शिक्षकले नपुगेर स्वयंसेवक राख्नु परिरहेको छ। जिल्ला स्तरमा हुने खेलकुदका हरेक गतिविधिमा अब्बल साबित यो विद्यालयले गत वर्षको एसईमा पनि उत्कृष्ट नतिजा ल्याएको छ।
शिक्षकको मेहनत आवश्यक पर्छ, विद्यार्थीहरूको लगनशीलता आवश्यक पर्छ र अभिभावकहरूको सहयोग आवश्यक पर्छ। यी तिनवटा कुराहरू भयो भने मात्रै एउटा विद्यालय राम्रो बन्न सक्छ। त्यो कुरालाई हामीले ध्यानमा राखेर विगत 2-3 वर्षदेखि हामीले संस्कार सहितको गुणस्तरीय शिक्षामा जोड दिँदै आएका छौँ।
यो शैक्षिक वर्षमा विद्यालयमा 1500 विद्यार्थी पढिरहेका छन्। विद्यालयमा 45 जना शिक्षक र 9 जना कर्मचारी छन्। जागरुक अभिभावक र लगनशील शिक्षक भए सामुदायिक विद्यालयले राम्रो गर्न सक्छ भन्ने उदाहरण महेन्द्र माविले दिएको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
डाइनेस्टी एयरको हेलिकप्टर दुर्घटना लगत्तै कान्तिपुर सहकर्मीहरू भरत रावल र राजकृष्ण श्रेष्ठ दुर्घटनास्थल नुवाकोटको शिवपुरी गाउँपालिका साथ सूर्यचौर पुग्नु भएको थियो। दुर्घटनास्थलमा स्थानीयको भिड लागेको थियो भने गहिरो खोजमा खसेको हेलिकप्टरबाट शव निकाल्न सुरक्षाकर्मीलाई हम्मे हम्मे परेको थियो।
पटक पटक हवाई दुर्घटना हुने गरेको भन्दै अन्तर्राष्ट्रिय जगतले नै नेपालको हवाई उड्डयनमाथि प्रश्न उठाइरहेको समयमा एक दुर्घटना भएको 15 दिन नबित्दै अर्को दुर्घटना भएको छ। यसले नेपालको हवाई उड्डयन क्षेत्रमाथि थप प्रश्न उठाएको छ। दिउँसो 1:54 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्याफ्रुबेसीका लागि 5 जना चिनिया नागरिक लिएर उडेको एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोट जिल्लाको यो सूर्यचोरमा दुर्घटना भएको छ। यहाँका स्थानीयको अनुसार दुर्घटना हुँदा यहाँ एकदमै मौसम प्रतिकूल थियो।
त्यहाँ सिडिओ साहबबाट खबर आउने बित्तिकै म तलबाट आएँ। आउँदाखेरि चाहिँ करिब करिब 10 देखि 15 मिनट जति त मलाई हिँड्नुलाई नै लाग्यो तल। अनि त्यहाँबाट बाइकमा आउँदाखेरि लगभग यहाँसम्म आउँदाखेरि मलाई पौने घन्टा जति लाग्यो। पौने घन्टा जति आउँदाखेरि के अरे लाग्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो सशस्त्रको अनि त्यहाँबाट चाहिँ आर्मी अनि सबै मिलेर चाहिँ यो निमाउँदै अवस्थामा चाहिँ मैले भेटेँ। लगभग लासहरू चाहिँ जलिरहेको थियो।
हेलिकप्टर आयो, यस्तो अन्धकार थियो होइन, अन्धकार थियो यस्तो कुहिरोले। अनि हेलिकप्टर यताबाट आयो नानी, त्यहाँ अहिले आवाजै आएन, के हो हेलिकप्टर दुर्घटना भयो कि क्या हो भनेर म त दौडेर आएको। अनि यहाँ आउँदाखेरि त आगो रात बलिरहेछ, त्यहाँ पनि पुग्यो म है। त्यहाँ पुग्यो, एकजनालाई बचाइदिउँ कि भन्ने विचार पनि भएर आएको। मेरो आँसु पनि त्यही छ।
तर कुहिरो डम्म थियो यहाँको मान्छे नि, त्यहाँ र यहाँ नदेख्नेसम्म थियो। अनि हामी चारजना थियो गोडालो चाहिँ। अनि त्यहाँबाट झरेको सुन्यो, सरेर गरेको सुनेको। अनि त्यहाँ गाड्ने बित्तिकै बुङ आवाज आयो। अनि म डरेर अनि मुटु थरर भयो। एउटा बाबु थियो, त्यो बाबुलाई कराउँदै भाग्यो। अनि त्यहाँबाट हामी पछि त्यो साथीहरूलाई फोन गरेर बोलाउँदै जाँदै सब दन दन बलिरहेको थियो, त्यो छेउमै जान नसक्ने गरेर बलिरहेको थियो।
यो चाहिँ अब म चाहिँ हाम्रो त्यहाँ एउटा सूर्यचौर रिसोर्ट भन्ने छ, हामी त्यहाँ काम गर्छौँ, म त्यहाँको कुक हो। त्यहाँभित्र किचनमा काम गरिरहेको थिएँ म, दुईचोटि हेलिकप्टर आवाज आयो। अनि माथि हेलिप्याडमा सधैँ हेलिकप्टर बस्ने, अनि हामी चाहिँ म चाहिँ हेलिकप्टर बस्नु लाग्यो, अब हेर्न जान पऱ्यो भनेर बाहिर निक्लेको थिएँ। तलबाट दुईजना भाइहरू आउँदै हुनुहुँदो रहेछ। हेलिकप्टर दुर्घटना भएर जामजाम भएर म चाहिँ अब यता गेटतिर नै आउनु नभ्याएर माथि छतमा चढेर छतबाट हाम फालेर अनि म आएँ। म आउँदाखेरि एकदम दन्दनी आगो बलिरहेको थियो। लास पनि चार लास चाहिँ तल दुईवटा माथि दुईवटा थियो। लास चाहिँ एकदम सेतो, एकदम कोही घुँडा भाँचेको कोही घोप्टो परेको थियो। त्यसपछि हामीले चाहिँ तै पनि अब त्यो जलिरहेको नजलोस् भनेर माटो कोपर्ने माटो हाल्ने ओर्ने गर्दा गर्दा हामी चाहिँ चाँडै नै आइपुगेको थियौँ आउन चाहिँ।
अनि मैले अलिक फोटोसोटो पनि खिचेँ। एकदम आगो दन्किरहेको थियो हामी आउँदाखेरि चाहिँ।
यतिखेर हामी दुर्घटना स्थलमा आइपुगेका छौँ। हेलिकप्टर योभन्दा झन्डै 150 मिटर टाढा दुर्घटना भएको हो भने यहाँ अहिले स्थानीयहरू पनि प्रशस्त मात्रामा आएका छन्। यहाँभन्दा करिब 100 मिटर पर हेलिकप्टर दुर्घटनामा परेका 5 जनाको शव राखिएको छ र शव वाहनलाई अहिले शव वाहन आउने क्रम जारी छ। केही समयमा शव वाहन आइपुगेपछि यी शवलाई चाहिँ वाहनमा राखेर काठमाडौँ लिने तयारी भइराखेको छ। यो दुःखद दुर्घटनामा ज्यान गुमाउने 5 जनालाई शव वाहनमा राखेर काठमाडौँ पठाउने तयारी भइराखेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरको विमान दुर्घटना भएको 2 साता नपुग्दै नुवाकोटमा हेलिकप्टर दुर्घटना भएको छ। यसले नेपालको उड्डयन क्षेत्रमाथि थप प्रश्न उठाएको छ। नेपालको उड्डयन क्षेत्रलाई थप विश्वसनीय नबनाउने हो भने अन्तर्राष्ट्रिय जगतले थप कडाइ गर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ भरत रावल, नुवाकोट।
बिरामीलाई निको पार्ने अस्पतालका क्यान्टिन नै अस्वस्थकर र मूल्य पनि महँगो हुने गरेको गुनासो बारम्बार आउने गरेको छ। राजधानीकै ठूला अस्पतालमा क्यान्टिनमा समेत यस्तो अवस्था छ। काठमाडौँ महानगरले गत चैतमा गरेको अनुगमनका क्रममा वीर अस्पतालको क्यान्टिनमा बेचिएका खानामा फोहोर भेटिएको र अव्यवस्थित रहेको फेला पारेको थियो। आज हामीले राजधानी काठमाडौँका दुई सरकारी अस्पतालका क्यान्टिनमा कस्तो छ अवस्था देखाउँदैछौँ।
अहिले दिउँसोको ठिक 1 बजेको छ र यतिखेर म छु राजधानी काठमाडौँको बानेश्वर स्थित सिभिल हस्पिटलमा। सिभिल हस्पिटलको जो बिरामी र कुरुवाहरूको लागि खाना नास्ताका लागि व्यवस्था गरिएको क्यान्टिनमा कस्ता खालका खानेकुराहरू छन्, ती बिरामी र कुरुवाहरूको लागि त्यो कतिको स्वस्थकर छ र उनीहरूले कतिको त्यो सहज पहुँचमा हुने खालको अवस्था छ, आज त्यसको बारेमा हामी स्थलगत रूपमा यहाँ आएका छौँ। यतिखेर म सिभिल हस्पिटलको क्यान्टिन अर्थात् भोजनालयको अवस्थाबारे बुझ्न म त्यतातिर जाँदैछु।
अहिले खानपिनमा चाहिँ हजुरको मैले लिँदाखेरि मार्केटभन्दा चाहिँ तपाईँको प्राइस पनि सस्तो छ यहाँ, मार्केट प्राइसभन्दा। अनि खाना पनि हाइजेनिक नै लाग्यो मलाई। सधैँ आउने त होइन, कहिलेकाहीँ आइन्छ। मैले आज पनि लिँदाखेरि रोटी सब्जीहरू लिएँ, मलाई राम्रो लाग्यो, सब ठिक छ, राम्रो छ।
सिभिल हस्पिटल आएका बिरामी अर्थात् उसका कुरुवाहरूको लागि यो क्यान्टिनमा जसरी एक खालको गुणस्तरीय खाना र खाजा भएको भन्ने प्रतिक्रिया पाइयो भने व्यवस्थापनमा भने केही सुधार गर्न सके अझ यो सिभिल हस्पिटलको यो क्यान्टिन व्यवस्थित हुने यहाँ आएका ग्राहकहरू अर्थात् भनौँ बिरामी र कुरुवाहरूको प्रतिक्रिया छ।
सुधार गर्न सकिने भनेको चाहिँ जुन प्राइसको कुरो छ, त्यो प्राइसको कुरो चाहिँ बाहिर प्राइभेट क्याफेहरू टाइपको खालको प्राइस छ, त्यसमा अलिकति सुधारियो भने जुन हाइजिन छ त्यो hygiene as it is maintain गर्दै लग्यो भने अझ राम्रो हुन्थ्यो कि।
यहाँ अब धेरै हुनुहुन्छ नि त मान्छे, अब आउनु फेरि आउनुहुन्छ मान्छेहरू, अरू मान्छेहरू पनि आउनुहुन्छ। स्पेस चाहिँ अलिक ठुलो भएको भए चाहिँ अलि राम्रो हुन्थ्यो होला, अरू त सबै ठिक छ।
मैले सङ्घीय राजधानी काठमाडौँमा रहेको सबैभन्दा पुरानो अस्पताल वीर अस्पतालको परिसरमा छु। यो अस्पतालमा देशभरका बिरामीहरू उपचारका लागि आउने गर्दछन्। यहाँ दैनिक हजारौँ बिरामी तथा कुरुवाहरूको ओहोरदोहोर हुने, घुइँचो हुने गर्दछ। वीर अस्पतालले व्यवस्था गरेको क्यान्टिन अर्थात् भोजनालयमा कस्तो व्यवस्था छ त? अब हामी त्यतातिर लागौँ।
जुन अब यो हामी वीर हस्पिटल नेपालको चाहिँ सबैभन्दा ठुलो हस्पिटल होइन, हाम्रो सबै जिल्लाबाट चाहिँ आउने ठाउँ हो नि। जस्तो व्यवस्थापन हुनुपर्ने त्यति चाहिँ धेरै चिज छैन यहाँ।
अब यत्रो मान्छेहरू आउने ठाउँमा अलिकति सरसफाइहरूमा ध्यान दिन त परिहाल्यो। अरू खानेकुराहरूमा चाहिँ अलिकति बिरामीलाई सहयोगको भावनामा पनि गर्ने, बेच्ने मात्र हिसाबले नभएर सहयोगको भावना पनि हो क्यान्टिन भनेको कुरो।
दैनिक हजारौँको सङ्ख्यामा बिरामी, बिरामीका आफन्त र बिरामीका कुरुवाहरू जो भेला हुन्छन्, घुइँचो लाग्छन्, तर त्यही अनुसार जुन वीर अस्पतालको यो क्यान्टिन छ, क्यान्टिनको यो स्थान भने साँगुरो छ। यहाँ आउने ग्राहकहरू जो बिरामीका कुरुवा छन्, बिरामीहरू छन्, उहाँहरूको एउटै गुनासो त्यही छ। अस्पतालका कर्मचारी बिरामी, बिरामीका कुरुवा र आफन्तजनको सहुलियतका लागि सञ्चालन भएका क्यान्टिन तथा भोजनालयहरू सेवाग्राहीले अपेक्षा गरे अनुसार हुन सकिरहेको छैन। यसका लागि क्यान्टिन सञ्चालकहरूले यसको गुणस्तर सुधारमा काम गरिरहेका छन् कि छैनन्?
मैले चाहिँ अब सकेको, आफूले जानेको, आफूले भोगेको र यो 19-20 वर्षको चाहिँ अनुभव अनुसार मैले चाहिँ सकेको 100% सर्भिस दिएको छु। त्यही पनि छिटफुट कहिलेकाहीँ अब सामान्य कम्प्लेनहरू भने आइहाल्छ, त्यसलाई भोलिपल्ट सुधार्दै जाने हो।
आवश्यकताको आधारमा द्विपक्षीय सम्झौताको आधारमा प्रशासनले खास गरी क्यान्टिन सञ्चालनका निमित्त त्यहाँ व्यवसायीहरूलाई सम्झौताका आधारमा सञ्चालन अनुमति दिएको हुन्छ। त्यहाँ सञ्चालन गर्नका निमित्त निश्चित मापदण्ड पुरा गर्नुपर्ने हुन्छ। ती मापदण्डहरू पुरा भएका छन् कि छैनन् भनेर प्रशासनले नियमित अनुगमन गर्ने गरेको छ। तर त्यो अनुगमन के प्रभावकारी छ त?
हामीले चाहिँ अब क्यान्टिनको निरन्तर नियमित अनुगमनको लागि चाहिँ हामीले एउटा व्यवस्थापन कमिटी भनेर गठन गरेका छौँ। अब उहाँहरूले निरन्तर अनुगमनहरू गरिराख्नु भएको हुन्छ। अनि अर्को कुरा चाहिँ हामीले कहिले म्याद थप गर्नुपर्दा क्यान्टिन सञ्चालकको अथवा उसलाई हामीले निकाल्नु पर्ने छ भने पनि हामी अनुगमन कमिटीको सुझाव अनुसार नै गर्छौँ।
स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील स्थानमा सञ्चालन भएका यस्ता क्यान्टिनहरू व्यवसायमुखी भन्दा बढी सेवामुखी हुनुपर्ने हो। तर प्रशासनको कमजोर नियमन र सञ्चालकहरूको व्यवसायमुखी सोचका कारण सेवाग्राहीहरूको गुनासो भने बढी नै रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुको साथमा अवतार राई, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। अस्पतालको क्यान्टिनमा खानेकुराको गुणस्तर र मूल्य कस्तो पाउनु भएको छ?
क्यान्टिनहरू सफा छन्, पहिलाभन्दा राम्रो छ, तर हुनुपर्ने जति चाहिँ भएको छैन।
खाना चाहिँ मलाई राम्रो लाग्यो। त्यो डेलिभरी गर्ने पार्सल गर्ने सामान चाहिँ प्लास्टिकमा त्यति राम्रो लागेन।
अस्पतालका क्यान्टिनहरू गुणस्तरहीन नै छन्।
बिरामीलाई आवश्यकता अनुसार गुणस्तरीय हुँदैन।
गुणस्तर चेक गर्ने निकायले पनि गुणस्तर कस्तो छ भन्ने कुराको ख्याल गर्नुपर्छ।
टेन्डर हाल्दाखेरि उहाँहरूले सस्तो सामान हुने बेला टेन्डर हाले हुन्छ। अब बजार वृद्धि मूल्यहरू बढ्दै गएको कारणले उहाँहरूलाई पनि त्यो अनुसारको चलाउन पर्ने भएको हुनाले त्यति गुणस्तर भएको अझै देख्न सकिएको छैन।
मूल्य चाहिँ अहिलेको मार्केट रेट र उसमा त धेरै सस्तो छ।
खाना यस्तो भयो, राम्रो भएन भन्यो भने पनि उसले के गर्छ भन्दाखेरि उसले मतलब गर्दैन।
मूल्य वृद्धिका कुरामा सम्बन्धित सरोकारवाला निकायहरूले यसको बारेमा अनुगमन नियमन गर्न जरुरी छ।
चामल पनि अलिक मोटो खालको त्यति राम्रो छैन, दाल पनि अब छैन, त्यही अब आलु र न्युटोला अनि मटर र आलु खाइयो।
मूल्य त ठिकै छ होइन, एउटा कुरा। अर्को कुरा चाहिँ क्यान्टिन जुन व्यवस्थापन गर्नुपर्ने हो त्यो ठिक ढङ्गले चाहिँ सञ्चालन भएको देखिँदैन।
सुत्केरीलाई ज्वानो लिनु पर्यो भने 30, 35, 40 रुपियाँसम्म भन्छन्। अनि यो चाहिँ एउटा खालको चाहिँ अस्पतालमा चाहिँ भएका बिरामीमाथि चाहिँ सरासर चाहिँ एउटा चाहिँ लुटतन्त्र भइरहेको छ।
खाना महँगो भएको, दोस्रो कुरो रोगको प्रकृति, बिरामीको प्रकृति अनुसार खाना नमिलेको।
चना र मटरको सब्जी दिनुहुन्छ, यस्तै यस्तै हो। सरसफाइ पनि खासै केही छैन।
बौद्धिक अपाङ्गता भएका नागरिकले संविधानले व्यवस्था गरेको हक र अधिकार पाउन सकेका छैनन्। बरु परिवार, समाज र राज्यले उनीहरूलाई बोझका रूपमा हेर्ने र बाँधेर राख्ने गरिरहेका छन्। प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भन्ने नेपालको संविधान 2072 को धारा 16 मा उल्लेख छ। तर मकवानपुरको मनहरीमा बौद्धिक अपाङ्गता भएका एक युवक खोरमा थुनिएका छन्।
मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 1 मकरीमा 23 वर्षीय हिराबहादुर थिङ खोरमा थुनिनु भएको छ। उहाँ यसरी थुनिएको 15 वर्ष भयो। उहाँको शरीरमा एक धरो लुगा छैन, दिसा पिसाबको ख्याल छैन। उहाँ बस्ने स्थान दुर्गन्धले भरिएको छ। बौद्धिक अपाङ्गता भएका थिङलाई घरमै राख्दा परिवारका अन्य सदस्यलाई असहज भएपछि उहाँलाई छुट्टै राख्न घर नजिकै शौचालयकै छेउमा खोर बनाइयो। उहाँ बस्ने खोरको दुर्गन्धले छरछिमेकीलाई समेत अप्ठ्यारो परिरहेको गुनासो छ।
बाउ आउँदाखेरि ए भान्जा त्यहाँ लगेर टोइलेटमा पिसाब गर, नुहाइदेऊ, यसलाई सफा गरिदेऊ। दिनभरि दिनभरि जाने एउटा त्यो मान्छेलाई लाइमिलो गरिदेऊ, अनि त्यसलाई भनौँ न अलि उ गरेर सफा सुग्घर गरिदेऊ। अनि बानी त्यस्तै छ। अब भनौँ भने उसको काममा जानुपर्ने, काममा नगए नहुने।
परिवारको आर्थिक अवस्था कमजोर हुँदा हिराबहादुरकी आमा सुकमाया थिङ वैदेशिक रोजगारीका लागि विदेशिनु भएको छ।
हिराबहादुरको हेरचाह गर्ने जिम्मेवारी 82 वर्षीय वृद्ध हजुरआमाको छ। बुवा दैनिक ज्यालादारीका लागि गाउँघरमै ज्यामी काम गर्नुहुन्छ। दैनिक ज्यालादारीमा हिँड्नुपर्ने बाध्यताले छोराको औषधि उपचार गर्न नसकेको उहाँका बुबाको दुखेसो छ।
हस्पिटल लाँदाखेरि मैले अब त्यसलाई कुरेर बसिरहनु पर्छ अरे 24 घन्टा त मैले त कुरेर बस्नु त मैले सक्दैन। घरको नाचोको अनुसारले घरमा चाहिँ सबै कुरो चाहिँ भएको भए चाहिँ म हस्पिटलमा सधैँ डेली नै म हस्पिटलमा बस्नु सक्थ्यो। अब घरतिर पनि हेर्नुपर्छ मैले, अब त्यसलाई मात्रै हेरेर बसेर त म मिल्दै मिल्दैन, भ्याउँदै भ्याउँदैन म।
मानसिक रूपमा अस्वस्थ देखिएका हिराबहादुर थिङलाई उपचार गर्न खोजिएको मनरी गाउँपालिकाको दावी छ।
यसको लागि उपचारको लागि पनि हामीले गाउँपालिकाले नै एकदम पहल गरेर लान खोजेको र यसको लागि चाहिँ यहाँको अभिभावक, उहाँको यो घरको अभिभावक रूपमा चाहिँ कोही पनि नदेखिएको हुनाले त्यो चाहिँ असम्भव भयो र हामीले गर्ने कुराहरूमा सबै कुरा हामी लागि परेका छौँ।
परिवार, समाज र राज्यबाट माया नपाएका हिराबहादुर थिङ जस्ता धेरै नेपाली नागरिकको जीवन नारकीय रूपमै बितिरहेको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
अर्थ र विकास।
बाँदर नियन्त्रणको अल्पकाल र दीर्घकालीन उपायबारे अध्ययन गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले वन तथा वातावरण मन्त्रालयलाई बाँदर नियन्त्रणका उपायबारे एक महिनाभित्र समितिमा पेश गर्न पनि सरकारलाई निर्देशन दिएको छ। यस्तै समितिले बाघको संख्या र वासस्थानको आवश्यक अध्ययन र समस्या समाधानको पहल गर्न पनि निर्देशन दिएको छ।
के कस्ता कार्यहरू गर्न सकिन्छ यिनको आवश्यक अध्ययन गरी समस्या समाधानमा जान र समस्या समाधानमा रहेका जटिल कानुनी विषय लगायतका जटिल विषयहरू एक महिनाभित्र यस समितिमा समेत पेश गरी थप छलफलमा जानलाई आज एउटा उहाँलाई मन्त्रालयलाई त्यो के के गर्न सकिन्छ अल्पकालमा त्यो विषयहरू एक महिनाको समय अवधि दिउँ। यो जङ्गली जनावर बाँदर, बँदेल, दुम्सी, नीलगाई लगायतले मानिसहरूको खेतीबाली नष्ट गरेकोमा क्षतिको उचित मूल्याङ्कन गरी उचित क्षतिपूर्तिको सहज उपलब्ध हुने व्यवस्था अवलम्बन गर्न यो कृषि तथा पशुपन्छी र वन वातावरण मन्त्रालय र आवश्यक अनुसार यो प्रदेश र स्थानीयहरूमा पनि समन्वय गर्नुपर्ने कुराहरू कानुनले भनेको रहेछन्। यी विषयहरूलाई पनि हामीले एउटा निर्देशन गरौँ।
ग्रामीण क्षेत्रमा रातो बाँदरबाट किसान पीडित छन्। बाँदरसहित बँदेल, नीलगाई, दुम्सी लगायतका वन्यजन्तु मानव बस्तीमा प्रवेश गरी किसानको खेतीबाली नष्ट गर्ने घटना बढ्दो छ। सांसदहरूले पनि किसानहरू वन्यजन्तुबाट आक्रान्त भएको दुखेसो पोखे।
बिहान उठेपछि उहाँहरूको सबै दैनिकी छोडेर त्यो बारीमा जान पर्ने अवस्था छ। अनि पकाएको खानेकुरा पनि बारीमै ल्याएर खान पर्ने अवस्था छ। म पनि भर्खरै जिल्लामा गएर आएँ, सबैको गुनासो त्यही छ। अब यो हामीले गुनासो मात्रै राखेर यहाँ हुँदैन, हामी समस्या समाधान गर्नेतिर बाटोमा लागौँ भन्ने कुरा मैले राख्न चाहन्छु।
जनतालाई राहत दिने कुराहरूमा, जनतालाई चाहिँ क्षतिपूर्ति दिने कुराहरूमा हामीले कहिले कम्प्रोमाइज गर्नु हुँदैन, कहिले हामीले चाहिँ अन्डर एस्टिमेट गर्नु हुँदैन। उनको मतबाट हामी चाहिँ पद प्रतिष्ठामा हामी पुग्ने, उनको क्षतिसँग हामी जोडिने होइन भने यो राजनीतिको के राजनीति भयो?
बाँदरले गर्ने नोक्सानीको विषयमा कसरी निराकरण गर्न सकिन्छ भन्ने विषयमा सङ्घीय सरकारले यसलाई चाहिँ सोच्नुपर्छ। विशेष त अहिले म सङ्घीय सरकारले यसलाई चाहिँ यो जङ्गली जनावरकोबाट हुने नोक्सानीमा सङ्घीय सरकारले अलिकति यसमा संवेदनशील अलिक कमी भएको हो कि भन्ने मलाई लाग्छ।
सांसदहरूको गुनासो सुनेपछि वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले विद्यमान वन्यजन्तु ऐन संशोधन गरी विकास मैत्री र जलमैत्री बनाइने आश्वासन दिनुभयो। उहाँले बाँदर लगायतका अन्य वन्यजन्तु नियन्त्रणका विषयमा मुलुकको संविधान र अन्तर्राष्ट्रिय कानूनलाई मध्यनजर गरेर यो समस्या समाधान गरिने जिकिर गर्नुभयो।
गाउँघरमा जनताहरूले, गाउँघरका बासिन्दाहरूले राति सुत्न पनि नपाउने, दिउँसो उठेर केही काम पनि गर्न नपाउने, यो पनि बडा गम्भीर एउटा ठुलो समस्या आएको छ। त्यस यी सबै कुरालाई मध्यनजर गर्दै हामीसँग भएका विद्यमान ऐन कानुनहरूमा संशोधन गर्नै हुँदैन भन्ने छैन। यसमा हामी निरन्तर रूपमा यसमा जनता मैत्री कानुन बन्नुपर्छ, विकास मैत्री अब कानुन बन्नुपर्छ र हाम्रा निकायहरू पनि विकास र जनमैत्री हुनुपर्छ भन्ने कुरामा हाम्रो कुनै दुईमत छैन।
गत वर्ष मात्रै वन्यजन्तुका कारण 34 जनाको मृत्यु भएको थियो, जसमा सबैभन्दा धेरै बाघ र हात्तीको आक्रमण भएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशका नवनियुक्त अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले कुनै पनि हिंसात्मक गतिविधि नगर्न, शान्ति कायम राख्न र परिवर्तनलाई असल राष्ट्र निर्माणको अवसरका रूपमा प्रयोग गर्न देशवासीलाई आह्वान गर्नुभएको छ। युनुस सेन्टरद्वारा जारी विज्ञप्तिमा युनुसले विजयलाई धक्का दिने कुनै प्रकारको गल्ती नगर्न पनि देशवासीलाई आग्रह गर्नुभएको छ। त्यस्तै हिजो मात्रै जेलमुक्त हुनुभएकी पूर्व प्रधानमन्त्री खालिदा जियाले पनि शान्ति बनाइराख्न र विध्वंस वा प्रतिशोधतर्फ नलाग्न देशवासीलाई आह्वान गर्नुभएको छ। निवर्तमान प्रधानमन्त्री शेख हसिना सोमबार पदबाट राजीनामा दिएर भारत पलायन भएपछि मंगलबार राति अबेर आन्दोलनकारी विद्यार्थीका प्रतिनिधि र तीनवटै सुरक्षा प्रमुखसँगको बैठकपछि राष्ट्रपति शहाबुद्दिनले युनुसलाई अन्तरिम सरकारको प्रमुख नियुक्त गर्ने निर्णय गर्नुभएको हो। हाल पेरिसमा रहनुभएका युनुस भोलि अपराह्न ढाका आइपुग्ने र भोलि नै उहाँले पद तथा गोपनीयताको शपथ लिने बताइएको छ। यसैबीच पाकिस्तानले बंगलादेशमा भएको परिवर्तनप्रति आफ्नो समर्थन जनाएको छ।
बंगलादेशमा 15 वर्ष शासन गर्नुभएकी शेख हसिना वाजेदको अप्रत्याशित र नाटकीय बहिर्गमनपछि नोबेल पुरस्कार विजेता प्रोफेसर डाक्टर मोहम्मद युनुसलाई अन्तरिम सरकारको प्रमुखमा नियुक्त गरिएको छ। उपचारका लागि पेरिसमा रहनुभएका युनुसले उक्त जिम्मेवारी स्वीकार गरे पनि अझै शपथ भने लिइसक्नु भएको छैन। मंगलबार राति राष्ट्रपति शहाबुद्दिनले विभेद विरोधी विद्यार्थी आन्दोलनका प्रतिनिधि र सेना लगायत तीनवटै सुरक्षा निकायका प्रमुखसँगको वार्तापछि युनुसलाई अन्तरिम सरकारको प्रमुख अर्थात् प्रमुख सल्लाहकार पदमा नियुक्त गर्ने निर्णय लिनुभएको हो। सङ्कटको यस्तो समयमा यति महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्ने मोहम्मद युनुस को हुनुहुन्छ?
सन् 1940 को जुनमा बङ्गलादेशको चिटगोङमा जन्मनुभएका 84 वर्षीय मोहम्मद युनुस बङ्गलादेशका ख्यातिप्राप्त अर्थशास्त्री, बैंकर, उद्योगी र नागरिक समाजका अगुवा हुनुहुन्छ। उहाँले अमेरिकाबाट अर्थशास्त्रमा पीएचडी गर्नुभएको छ। विश्व समुदायले युनुसलाई गरिबहरूलाई लघु उद्यम सुरु गर्न बिना धितो ऋण दिने ग्रामीण बैंकको अवधारणाका प्रवर्तक र संस्थापकका रूपमा चिन्ने गर्दछ। उहाँ लघु वित्त र लघु ऋणको अवधारणाका प्रवर्तक हुनुहुन्छ। युनुसलाई अन्तर्राष्ट्रिय रूपमा गरिबको बैंकर भनेर पनि चिनिने गरिन्छ। सन् 1983मा युनुसले बङ्गलादेशमा ग्रामीण बैंक स्थापना गर्नुभएको थियो। त्यही सफलताबाट प्रेरित भएर विश्वका अन्य थुप्रै देशमा ग्रामीण बैंक स्थापना गरिएको मानिन्छ। अति विपन्नले पनि आफ्नो विकासका लागि आफै काम गर्न सक्छन् भन्ने कुरा लघुवित्त र लघु ऋणको अवधारणा मार्फत स्थापित गरेको भन्दै युनुस र उहाँको ग्रामीण बैंकलाई सन् 2006मा नोबेल पुरस्कारले सम्मानित गरिएको थियो। तर निवर्तमान प्रधानमन्त्री शेख हसिनाले भने युनुसमाथि चर्को ब्याज दरमा ऋण दिएर गरिबको रगत चुस्ने गरेको आरोप लगाउने गर्नुभएको थियो।
আমি রাজনীতি করে, ছাত্র রাজনীতি করে এসেছি। ওই ঢাকা ইউনিভার্সিটি থেকে শুরু করে এই সেনাবাহিনীতে কি করতে পারে আমার জানা আছে। আপনার যে কটা ঘটনা, যতগুলি খুন খারাপি, এই শিবির, বিএনপি, জামাত এরা একসাথে করেছে।
2008 को आम निर्वाचन अघि राजनीतिक पार्टी स्थापना गर्ने प्रयास असफल भएपछि युनुस र हसिनाबीच तिक्तता सुरु भएको जनाइएको छ। सन् 2011मा सरकार नियन्त्रित केन्द्रीय बैंकले अवकाशका लागि निर्धारित उमेर हदभन्दा बढी समय पदमा रहेको भन्दै युनुसलाई ग्रामीण बैंकको प्रबन्ध निर्देशकबाट हटाएको थियो। त्यसपछिका वर्षमा उहाँ विरुद्ध करछली, मानहानि लगायतका आरोपमा थुप्रै मुद्दा चलाइयो। यसै वर्षको जनवरीमा बङ्गलादेशको एक अदालतले उहाँलाई श्रम कानुनको उल्लङ्घन गरेको भन्दै 6 महिनाको जेल सजाय सुनाएको थियो। यस्तै जुन महिनामा उहाँ विरुद्ध करिब 20 लाख अमेरिकी डलरको घोटाला गरेको आरोपमा अर्को मुद्दा चलाइएको थियो। युनुस हसिनाको कट्टर विरोधी हुनुहुन्थ्यो भने गत जुन महिनामै रोयटर्सलाई दिएको एक अन्तर्वार्तामा उहाँले बङ्गलादेश एक दलीय राज्यमा परिणत भएको र सत्तारूढ दलले अन्य सबै दललाई प्रतिस्पर्धाबाट वञ्चित गराएको आरोप लगाउनु भएको थियो। गरिबको उत्थानमा विशेष योगदान पुर्याएको भन्दै प्रशंसा कमाएका युनुसका लागि बङ्गलादेशलाई अहिलेको राजनीतिक सङ्कटबाट पार लगाउनु भने निकै चुनौतीपूर्ण हुनेछ।
उहाँको पहिलो चुनौती देशमा शान्ति सुरक्षा पुनर्स्थापित गर्नु हुनेछ। यसैगरी बंगलादेशका जनतामा प्रहरी प्रशासन, न्यायालय र राज्यका अन्य संयन्त्रप्रति रहेको अविश्वासलाई हटाउनु उहाँको दोस्रो चुनौती हुनेछ। यस्तै आरक्षण विरोधी आन्दोलनमा मारिएका करिब 300 जनालाई न्याय दिलाउनु र दमनकारीलाई कानुनको दायरामा ल्याउने चुनौती पनि रहनेछ। सबैभन्दा महत्त्वपूर्ण काम देशमा स्वतन्त्र र निष्पक्ष चुनावको मिति घोषणा गर्नु र जननिर्वाचित सरकारलाई सत्ता सुम्पनु हुनेछ। सेना, विपक्षी राजनीतिक दल र आन्दोलनकारी विद्यार्थीको विश्वास जितेर कार्य गर्नुका साथै अन्तर्राष्ट्रिय समुदायलाई पनि आश्वस्त पार्दै अघि बढ्नु युनुसका लागि अर्को चुनौती हुनेछ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले भनेझैँ अन्तरिम सरकारले कुनै पनि निर्णय गर्दा लोकतान्त्रिक सिद्धान्तको सम्मानका साथै विधिको शासन र जनताको चाहना प्रतिबिम्बित हुने ढङ्गले कार्य गर्नुपर्नेछ।
Have now reached a final stage, and they agreed on the urgency of bringing this process to closure, concluding that agreement and avoiding any action that could somehow disrupt it is the only path to ending the conflict in Gaza.
जनता सन्तुष्ट भएनन् भने अर्को आन्दोलन नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। काभा महिला भलिबल नेसन्स लिगको उपाधि भारतले जितेको छ। फाइनल खेलमा घरेलु टिम नेपाललाई 5 सेटमा हराउँदै भारत च्याम्पियन बनेको हो। नेपाल 2-1 ले अगाडि रहे पनि आफ्नो फर्मलाई निरन्तरता दिन नसक्दा पराजित भएको हो। सुरुवातबाटै अगाडि रहेर 9-7 ले अग्रता बनाएको नेपाल 12-12 मा रोकिएको थियो। त्यसपछि नेपालले स्पाइकमा गरेको केही गल्तीका कारण भारतले 12-15 र 14-18 को अग्रता बनाएको थियो। तर 4 अङ्कले पछि परेको अवस्थाबाट उत्कृष्ट कमब्याक गरेर नेपालले पहिलो सेटमा 25-23 को जित दर्ता गर्यो। दोस्रो सेटमा भारतले लगातार अग्रता बनाउँदा नेपाल 5-10 र 10-16 ले पछि परेको थियो। नेपाल अन्त्यमा 14-25 ले पराजित भयो। तेस्रो सेटमा 4-4 को बराबरीबाट अघि बढ्दै नेपालले 8-6 र 13-8 को अग्रता बनाएको थियो। भारतले कमब्याकको प्रयास गरे पनि नेपाल 17-13 ले अगाडि रहँदै 25-22 ले विजयी भयो। चौथो सेटमा नेपाललाई कमब्याक गर्नका लागि निकै कठिन बन्यो। सुरुवातबाटै पछि परेको नेपाल विरुद्ध भारतले 8-12 को अग्रता बनाएको थियो। ब्लकमा कमजोर देखिएको नेपाल 14-17 ले पछि रहँदै 25-21 ले पराजित भयो। त्यससँगै खेल 2-2 को बराबरीको अवस्थामा पुगेको हो। पाँचौं सेटमा 2-6 र 5-9 ले पछि परेसँगै नेपालले कमब्याक गर्न सकेन। भारतीय टिमको स्पाइकिङ सामु नेपाल कमजोर बनेको थियो। उषा भण्डारी र सरस्वती चौधरीको स्पाइकले अङ्क बटुल्न नसकेपछि नेपाल 5-15 को फराकिलो अन्तरले पराजित भएको हो। घरेलु टोली नेपालले हिजो सम्पन्न सेमिफाइनलमा इरानलाई सोझो सेटमा पराजित गरेको थियो। भारतले पनि श्रीलङ्कालाई सोझो सेटमा पराजित गर्दै फाइनल यात्रा तय गरेको हो। लिग चरणमा भारत शीर्ष र नेपाल दोस्रो स्थानमा रहँदै नकआउट प्रवेश गरेका थिए। लिग चरणमा दुवै टिम एक अर्का विरुद्ध मैदान उत्रिँदा 5 सेटमा धकेलिएको खेलमा नेपाल विजयी भएको थियो, जुन नेपालले भारत विरुद्ध हासिल गरेको हालसम्मकै पहिलो जित थियो। काभा महिला भलिबल नेसन्स लिग अन्तर्गत तेस्रो स्थानका लागि भएको खेलमा इरानले श्रीलङ्कालाई हराएको छ। दशरथ रङ्गशालाको कबड हलमा भएको खेलमा इरान 3-0 ले विजयी भएको हो। खेलको पहिलो सेट निकै प्रतिस्पर्धात्मक बनेको थियो। 21-21 को बराबरीबाट अघि बढेर इरानले 25-22 को जित दर्ता गर्यो। दोस्रो सेटमा पनि एक समय श्रीलङ्काले 13-14 को अग्रता बनाएको थियो, तर इरानी खेलाडीको अट्याकिङमा श्रीलङ्काली खेलाडी टिक्न सकेनन्। यो सेटमा श्रीलङ्का 28-26 ले पराजित भयो। श्रीलङ्काले 3 पटक सेट पोइन्ट बचाए पनि 2-0 ले पछि परेको थियो। तेस्रो सेटमा सुरुवातबाटै अघि रहेको इरानले 12-9 र 16-12 को अग्रता बनाउँदै सेट कब्जा गर्यो। लिगको तेस्रो स्थान सुरक्षित गर्न उसले तेस्रो सेट 25-17 ले जित्यो। इरान सेमिफाइनलमा नेपाल र श्रीलङ्का भारतसँग पराजित भएका थिए। लिग चरणमा भारतसँग मात्रै हार बेहोरेको इरानले सेमिफाइनलमा भने नेपालसँग सोझो सेटमा पराजित भएको थियो। प्रतियोगिताभरि श्रीलङ्काले भने मालदिप्सलाई मात्रै हराउन सक्यो। काभा नेसन्स लिगको फाइनलमा पराजित भएपछि नेपाली महिला भलिबल टिमका मुख्य प्रशिक्षक जगदीश भट्टले नेपालले सर्भिस र डिफेन्समा राम्रो गर्न नसकेको बताएका छन्। उपाधिको लक्ष्य राखे पनि नेपालले फाइनलमा पराजित हुनु दुखद रहेको नेपाली टिमकी कप्तान अरुणा शाहीले बताएकी छन्।
लास्ट सेटमा चाहिँ अब सबै नै डाउन भयो। अब अरू चारवटा सेट चाहिँ अब अलमोस्ट सबै टफ गेम खेलियो। लास्ट सेटमा चाहिँ सबै टिम नै अलिकति डाउन हुँदा रिसिभिङ पनि एट्याकिङ पनि विक हुँदाखेरि चाहिँ हामी हार्नु पुग्यौँ। एउटा चल्ने बेलामा अर्को नचल्ने, अर्को चल्दाखेरि अर्को नचल्ने, अलिकति सबै टिम एकैचोटि चाहिँ जम्दै जमेन कि, त्यो भएर चाहिँ अलिकति गाह्रो पर्नु भयो। उनीहरूको चाहिँ अहिले आज ब्लकिङ चाहिँ एकदमै स्ट्रङ भयो, हाम्रो आज मिडल चलाउनै सकिएन, त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो पर्यो। गेम हो, अब हार जित भन्ने कुरा छ, त्यो पार्ट अफ गेम हो। त्यही भएर हामीले जितैमा त्यस्तो हुनु पनि पर्ने, अस्ति पनि भनिहालेँ, अब हाम्रो बाँकी नै छ भनेर हाम्रो गोल चाहिँ त्यो बाँकी नै छ भने, तर आज त्यसलाई हामीले एचिभ गर्न सकेन। तर हाम्रो स्तर चाहिँ पहिलाको भन्दा चाहिँ माथि आएको छ, तपाईँहरूले पनि देखिराख्नु भएको छ, सबैले एनालाइज पनि गरिराख्नु भएको छ, पहिलाको भन्दा धेरै माथि आइरहेको छ। हाम्रो चाहिँ एउटा लास्ट अपर्च्युनिटी थियो, हामीले देशलाई एउटा मेडल ल्याउने, इन्डिया जस्तो टिमलाई हराएर एउटा गोल्ड मेडल ल्याउने जुन इच्छा थियो, जुन हाम्रो हुटुटी थियो, त्यसलाई चाहिँ पुरा गर्न सकेन। त्यसले गर्दा चाहिँ एकदमै म पर्सनल्ली पनि दुःखी छु। अब टिमको सबै एकदमै सबै टिम नै दुःखी छ, यत्रो सपोर्टरहरू आउनुभएको छ, उहाँ सबै दुःखी हुनुभएको छ। हाम्रो त्यो गोल थियो नि, त्यो पुरा नगर्न त्यो पुरा गर्न नसक्दा चाहिँ एकदमै एकदमै हेभी फिल भइरहेको छ।
हाम्रो आज सोचेको अनुसारको हाम्रो रिसिभ र सर्भिस राम्रो नहुनुको कारणले गर्दाखेरि हामीले हार गर्नु परेको हो। यद्यपि हामीले चाहिँ चौथो सेटमा जित्नु पर्ने थियो, चौथो सेटमा सानसानो गल्तीले गर्दाखेरि हार गर्नु पऱ्यो र हाम्रो मेन टिमको जो मेन प्लेयरहरू थियो तिनीहरूले चाहिँ चल्न सकेन आज, कि हाम्रो रिसिभ राम्रो भएन, उनीहरूको चाहिँ ब्लक धेरै राम्रो थियो। रिसिभ राम्रो नहुने बित्तिकै ब्लक चाहिँ अपोनेन्टको स्ट्रङ भएको कारणले गर्दाखेरि हामीले पाँचौँ सेटमा हार गर्नु पऱ्यो। यद्यपि हामी चार सेटमा कमब्याक गर्नुको लागि धेरै प्रयत्न गऱ्यौँ र त्यो चौथो सेट हामीले जित्न नसक्नु नै हाम्रो चाहिँ हारको कारण बन्यो। र पाँचौँ सेटमा पनि हामीले सुरुदेखि नै 3-0 4-0 नै पोइन्टहरू लगातार गयो र उनीहरूले स्ट्रङ सर्भिस हान्नु, हाम्रो सर्भिस रिसेप्सन नराम्रो हुनु नै आजको हारको कारण हो। काबामा चाहिँ च्याम्पियन हुनको लागि धेरै वर्ष कुर्नुपर्ने अवस्था देखाएको छैन मैले, कि 2, 4, 5, 7 महिनामा अथवा एक वर्षभित्रमा हामीले इरान, उज्बेकिस्तान, काजाकिस्तान, इन्डिया जस्तो टिमहरूलाई चाहिँ हामी बिट गर्न सक्छौँ। यसको लागि हामीले आज ठिक छ पाँचौँ सेटमा हारेको छ, हार्ने जित्ने ठुलो कुरा छैन, तर हामीले लिगका खेलहरूमा र सहभागी सबै टिमहरूलाई पराजित गरेर पनि आएको छ र यो त्यो पराजित गर्नुभन्दा पनि अहिले टाइटल जितेकोमा त्यसको अर्कै महत्त्व हुन्छ, त्यो जित्न नपाएकोमा अलिक यो पब्लिकहरूको साथ सपोर्ट र जुन चाहिँ हौसलाका साथमा कोर्टमा उत्रेको थियो र हामीले चाहेको कुराहरू र हामीले स्कटिङ गरेको कुराहरूलाई अपोनेन्ट टिमको प्लेयरहरूलाई सर्च गरेर यदि खेल्न सकेको भए हामी टाइटल जित्थ्यौँ जस्तो मलाई लाग्छ। तर पनि इन्डियाको रिच हेर्ने हो भने हामीभन्दा धेरै माथि छ, भलिबलमा रिच नै चाहिने हो। त्यो रिचलाई बिट गर्नुको लागि हामीले जुन टेक्निकलाई अप्नाएको थियौँ त्यो टेक्निकलाई 100% रूपमा हामीले फिल्डमा चाहिँ त्यो लागू गर्न नसक्दाखेरि हामीले हार गर्नु परेको हो। र अहिलेको जुन टिमहरू आएको थियो त्यो टिमहरूमा नेपालको टिम अब्बल नै हो, तथापि हामी फाइनलमा हार्न पुग्यौँ।
एन्फा राष्ट्रिय महिला फुटबल लिग आगामी भदौ 16 गतेदेखि हुने भएको छ। आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले साधोबाटो स्थित एन्फा कम्प्लेक्समा सहभागी क्लबहरूसँग बैठक गरी लिगको मिति आज तय गरेको हो। प्रतियोगितामा APF football club, Tribhuvan army club, Nepal police club, Chandrapur नगरपालिका, वालिङ नगरपालिका, कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, सङ्कटा एफसी र बागमती युवा क्लब गरी 10 टोलीको सहभागिता रहनेछ। एन्फाका महासचिव किरण राई र प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले बैठकमा सहभागी क्लबहरूलाई प्रतियोगिताका विभिन्न पक्षका बारेमा जानकारी गराए। सुर्खेतमा गत वैशाख 7 देखि 20 गतेसम्म भएको छनौट प्रतियोगितामा कोशी प्रदेश, सुदूरपश्चिम र कर्णाली प्रदेश शीर्ष स्थानमा रहेर फाइनल प्रतियोगिताका लागि छनौट भएका थिए। लिगमा पहिलो चरणमा राउन्ड रोबिन शैलीमा कुल 45 खेल हुनेछन्। ब्रेकपछि पहिलो चरणका शीर्ष 5 स्थानमा रहेका टोलीले सुपर लिगको डबल राउन्ड रोबिन शैलीमा सहभागी बन्न पाउनेछन्। सुपर लिगका शीर्ष 4 टोलीले त्यसपछि क्वालिफायर, एलिमिनेटर र प्रतियोगिताको फाइनल खेल खेल्नेछन्। प्रतियोगिताको उद्घाटन दशरथ रङ्गशालामा हुनेछ भने च्यासल रङ्गशाला र सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा पनि खेल हुनेछन्। प्रतियोगिताको तयारीका लागि सहभागी टोलीले 7 लाख रुपैयाँ प्राप्त गर्नेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।